हाँस्नु न, किन हाँसो रोकेर बस्नु होला?
झुटा झुटा हाँस्दिनँ भन्ने तिमीलाई थाहा छ। झुटो हाँस्नु मलाई हाँस्नु आउँदैन। यस्तो हुन्छ रियल हाँसो त म त रातभरि बस्छु।
रियल हाँसो चाहिँ राम्रो हुन्छ नि तपाईँको, झुटो हाँसो त हुन्छ कि।
त्यही त भनेको ल, मलाई खै त हाँस्नु आउँदैन क्या हाँस्नु।
त्यही भएर त के गर्ने त्यो भनेपछि गर्छ, त्यो त फेक हाँसो हो नि।
अब यस्तो 24 वर्ष हाँस्नु मलाई रियल हाँसो।
आउँदिन हाँस्नु, के गर्न आउँछ त?
उम्,
कस्तो चाहिँ मेरो डाक्टर भयो भने तपाईँले मसँग बिहे गर्थ्यो, यस्तो भए हो? गर्नुहुन्थ्यो?
बोलचाल हुनुभन्दा अगाडि त्यस्तो भएको भए त के थाहा, मलाई त थाहै हुँदैन थियो। अब यस्तो भयो भने पनि छोड्दैन।
हो, यस्तो छ भनेपछि तपाईँ रूप हेरेर बिहे, मान्छे हेरेर बिहे गरेको मान्छे अरे त। अनि कहाँ यस्तो माया भनेको त, माया भने माया भएर बिहे, माया भएको र बिहे गरेको भए माया भनेको यस्तोसँग नि हुन्थ्यो, यस्तोसँग नि हुन्थ्यो, यस्तोसँग नि, जस्तोसँग नि माया हुन्छ।
त्यस्तो के त
साँचो माया त्यसलाई भन्छ। जसले रूप हेरेर माया गर्छ त्यो माया, त्यो माया माया होइन, त्यो एउटा आकर्षित, त्यो एउटा केही समयको त्यो ऊ मात्रै हो कि ल।
के त ल ल ल ल। ल सुन नि त। सुन, तिमीले यो मलाई भेट्दाखेरि केही मेरो केही केटा होइन यस्तो माया तिमी नै हौ भन्ने खालको स्वर भएको भए के गर्छ?
म त बिहे गर्थेँ किनकि त्यो मान्छेले मलाई त्यतिकै त्यो इज्जत, त्यो माया दिन्छ भने मलाई त्यो त्यसको मुख बाङ्गो होस् कि चाक बाङ्गो होस् कि नाक बाङ्गो होस् कि आँखा बाङ्गो होस्, मलाई फरक परेन। तर माया भनेको भर्जिनिटी हुनु पर्यो के।
के गर्छ?
सुरुमा जस्तो छ लास्टसम्म त्यस्तै हुनु पर्यो के। सुरुमा चाहिँ एकदम म जस्तो त कोही छैन भन्ने टाइपको फिल गराउने, म जस्तो भाग्यमानी कोही छैन भन्ने जस्तो फिल गराउने, अनि लास्टमा गएर म जस्तो अभागी त कोही रहेन रहेछ यो संसारमा भने जस्तो, अनि त्यो आफूलाई आफूलाई त्यो गिल्टी फिल गराउने मान्छे भन्दा त्यसको चाकै बाङ्गो होस् कि मुखै बाङ्गो होस्, नाकै बाङ्गो होस्, आँखै खुला परेको होस्, च्यातिएको होस्, केही फरक परेन। तर माया भनेको भर्जिनिटी हुनु पऱ्यो कि सुरुमा जस्तो छ बुढेसकालसम्म के त्यो भन्नुहुन्छ बाँचुन्जेल लास्टसम्म नै त्यस्तै हुनु पर्यो के, घटीबढी हुनु भएन। तर माया।
एक्सेप्ट प्रोफाइल हेर्दै गर्छ।
हजुर।
फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने तिमीले प्रोफाइल हेर्दै एक्सेप्ट गर्छौ त?
मैले त तपाईँको त्यो त्यही त बनेको, कहाँबाट मैले एक्सेप्ट गरेछु तपाईँलाई त्यो पनि थाहा नै छैन। मैले कन्सर्न नै प्रोफाइल नै सोफाइल हेरेर गरेँ। अब एक्सेप्ट गरेँ भन्दैमा मलाई के हुन्छ, मैले चाहिँ के लाग्थ्यो भने, के सोच्थेँ भने म त्योसँग बोल्छु, लभ पर्छु भनेर होइन। त्यस्तो हो भने त मेरो फ्रेन्ड लिस्टमा त थाहा होला नि त, त्यो जेरीका राणामा कति धेरै फ्रेन्ड थियो। अहिले त्यो आइडी ह्याक भएर मात्रै हो है, थाहा नि तपाईँलाई। त्यो जेरीका राणा के त, त्यो पशुपतिवाला फोटो राखेकोमा आमामामा
के हुन्छ त अहिले ह्याक नभर्दा के हुन्छ?
फ्रेन्ड लिस्ट रिक्वेस्ट भुटु टुटु टुटु आउँथ्यो। मैले प्रोफाइल किन हेर्थेँ भने त्यो अब त्यो मान्छे फ्रेन्ड बनायो भने त्यो सबैसँग बोल्ने भन्ने हुँदैन नि त, तिनीहरू पनि बोल्छ भन्ने हुँदैन नि त। किन मैले भन्छ मेरोमा जस्तो ह्यान्डसम केटाहरू कसैकोमा नि नहोस् कि, जति पनि ह्यान्डसम केटा छ त्यो सबै मेरै फ्रेन्ड लिस्टमा होस्, मलाई त्यो लाग्थ्यो कि। अनि म त्यो हेर्दै ह्यान्डसम ह्यान्डसम मात्रै बनाउँथ्यो जस्ट होइन, अलिकति हुन्छ नि त यसो हेर्दाखेरि वा भनेपछि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिन्थेँ।
त्यही भएर प्रोफाइल हेर्थेँ। म पनि ह्यान्डसममा पर्छु। म पनि परेँ ह्यान्डसममा।
पर्यो।
पहिला थिएँ, अहिले छैन।
अहिले धेरै छ। पहिला पहिला मेरो चुजको थिएन भने अहिले मेरो चुजको छ। अब भनौँ I like, अब मैले भने जस्तो बनेछ।
तपाईँले के फोटो यसरी कपाल काट्ने ठाउँमा थिचेको ह्यान्डसममा परिगयो।
त्यो भन्दा पनि कस्तो थियो कि त्यो मैले तपाईँको कटिङ कपाल हेरेको होइन, त्यो तपाईँको त्यो यस्तो फेस हेर्दाखेरि छुट्टै आँखाहरू कस्तो हेर्नु न, अब यस्तो मुन्धुरी परेको कि दामी त्यो क्लियर छुट्टै देखाएको छ क्या त्यो। अब हेर्दाखेरि गोरो थियो। अब I don't know, अब मैले के देखेर एक्सेप्ट गरेँ गरेँ नि, अब यही के यही हो, यही अहिले यही दिन देख्नलाई एक्सेप्ट गरेछु, त्यही भनेछ न भनेको।
होइन, अब यो जीवनमा बिहे गर्ने के अब म पनि भनिहाल्छ के भयो तिम्रो त्यो मोडल फेस पनि देखेको थिएन क्या मैले त प्रोफाइल मैले छोडिदिएँ। एक्सेप्ट गर भने पक्कै सिङ्गल छ भनेर सोधेँ, आफू फेरि खोलिदिएँ।
अब
सुदीप, सुदीप, ए त चोर आयो कि भनेर नि गीतमा हिँडेको आवाज आयो अनि बोलाएको बोलेन।
बोल्यो। त्यही हो, त्यही हो। के देखे मैले, जे देखेँ तपाईँमा त्यो अहिले तपाईँमा त्यो देख्न के अरे धेरै मुस्किल छ भनेर। पहिला जे पनि देखेँ मैले तपाईँमा त्यो अहिले तपाईँमा छैन। अहिले जे पनि छ तपाईँमा, म अहिले जे पनि देख्छु म तपाईँमा, त्यो पहिला कहिल्यै थिएन। भयो डाइरेक्ट। म त एउटा भ्रममा पो रहेछु अहिले, त्यही भ्रमको कारणले गर्दा एउटा भुमरीमा परिरहेको छु। यस्तो भुमरी, त्यो भुमरीबाट कहिले निस्किनै नसक्ने खालको भुमरी रे। फन्नी फन्नी शब्द यो।
भुमरीमा छ,
आ
भुमरीमा पो छ,
भुमरी।
भुमरीबाट निस्किनु पनि बाँकी